गाडी यसरी सनमसँग आउँदा त मजै हुन्छ नि। राइडिङ तल यो पुल माथि बुद्धिस्टको झन्डा। हजुर,
बुद्धिस्टहरूको झन्डा
पुलमाथि बुद्धिस्टको झन्डा। हामी कता जाने हो? सिधै होइन र?
सिधै जाने।
सिधै हामी गइरहेका छौँ। यो चाहिँ अब एकान्त कुना, तर अब हल्ला कुना भइसक्यो होइन। पहिला चाहिँ अब एकान्तै थियो, अब
शान्त थियो कुना होइन।
बच्चाहरू चाहिँ राख्ने होइन, अनि त्यसपछि बच्चाहरूलाई माग्न लाउँछ नि त्यो बाटोमा।
यो एरियामा।
यो एरियामा नेपालका मान्छेहरू भागिसके। अब उनीहरूको चाहिँ अब इपी सेन्टर बनाउने, 7 बजे रात तिनीहरूलाई इपी सेन्टर बनाउने, कहिले कहिले काठमाडौँमा जाने होइन, कहिले रत्नपाटलाई बनाउने इपी सेन्टर उनीहरूको।
तपाईँले अस्ति त्यो उसमा मान्छे बसेको मान्छे भेटाउनु भएको छ नि?
कहाँ हो? अँ त्यो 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 उसमा त्यो पालमा जाने हो, त्यो चाहिँ बालकुमारीको पुलमा।
कहाँ कहाँ? यो बालकुमारी यताको कतिजना छ त्यहाँ?
अँ अँ त्यता त्यहाँबाट नजिक हो। त्यहाँ सुत्ने त अब 2-3 जना त होला त्यो उसमा,
कहाँ?
के अरे त्यो रिङभित्र पुरै
पुल। के भएको मान्छेहरू रहेछ खासमा?
अब उनीहरू बिचरा अब होमलेस, घर छैन, बार छैन, अब कमाइ छैन, सरकारले कारखाना खोल्दैन, अनि उनीहरूले चाहिँ अब टक्कसँग त्यहाँ बस्ने।
के गर्दो रहेछन् तिनीहरू?
त्यो अब त्यो प्लास्टिकलाई टिप्ने होला, त्यहीँ बस्ने होला, त्यहीँ खाने, एकदमै रक्सी खाने, रिल्याक्स गर्ने, के छ र जिन्दगी।
अरू त्यस्ता खालको मान्छेहरू कहाँ कता छन्?
त्यो खोज्यो भने त्यो पल पलमा जानु त्यहाँ सुतिरहेको हुन्छन् नि राति।
राति कतिजना जति सुतेका हुन्छन् होला?
अब त्यहाँ त 3-4 जना त सुत्लान् कि भन्ने हो। अब मैले पनि देखाएको छैन, राति गएको छैन। त्यो दिउँसो यसो त्यहाँ गाडी कुरेर बसेको होइन, अनिखेर त्यो पालमा चाहिँ मान्छेहरू चाहिँ पुरै ओछ्यान सोछ्यान देखेँ दिउँसै।
दिउँसै।
अनि त्यहाँ माथि एउटा केटो अगाडि अगाडि चाहिँ यसो आउँदै थियो, अनि लाग्यो यही केटो चाहिँ
पक्कै यहीँको।
यहीँको हो भन्ने जस्तो लाग्यो। पुरै जाम छ यार, के हो जाम छ कहाँ। तर आकाश त सबभन्दा राम्रो छ यार, वाह आकाश छ यार।
अनि यो काठमाडौँमा अरू त्यस्ता खालको मान्छेहरू सडकमा सुत्ने मान्छेहरू कति छन्?
मेरो विचारले काठमाडौँमा सुत्ने मान्छे त 1000, 1200, 1500
सडकमै सुत्ने मान्छे।
बढी पनि छन् होला। अब काठमाडौँमा महँगो पनि छ कोठा लिनलाई, बरु सडकमै सुत्ने नि। अनि त्यसपछि अब सरकारले केही गर्दैन, अब के गर्ने त।
गर्नु पऱ्यो, सुत्नु पऱ्यो।
अनि अमेरिका जस्तो अब विश्वको धनी मान्छेहरू त अब मान्छेहरू पुरा सडकमै सुत्छन्, कुहिरेहरू।
त्यही त म चाहिँ यो त्यसै विषयमा थेसिस लेख्दैछु कि।
अब तपाईँले राति राति चाहिँ खाना बोक्ने, त्यो प्याकेटमा हुन्छ नि, खाना बनाउने, खाना पनि खुवाउने।
त्यसो आउनु पऱ्यो।
त्यो कार्यक्रम तपाईँले गर्नुभयो भने तपाईँको थेसिस पनि पुरा हुने भयो, त्यसपछि तपाईँको मिसन पनि पुरा हुने भयो, बिचराहरूलाई राहत पनि पाउने भयो।
अनि कसरी हुन्छ त अरू? अनि उसलाई पैसा कसरी दिन सकिन्छ?
पैसा त अब आफैले कमाउनु पऱ्यो नि, के अरे जग्गा बेचेर लगानी गर्नु पऱ्यो कि बाइक बेच्नु पऱ्यो। यो बाइक
बाइक
हुन्न,
बाइकमा बेच्नु,
मोबाइल बेच्ने।
मोबाइल
ल अब हामी लेफ्ट हो।
गर्नुपर्ने खास, तर अब यो काम चाहिँ होला जस्तो छैन यार।
यही विषयमा रिपोर्टिङ गरौँ त।
हो ल जाउँ। अब हामी चाहिँ यसरी गाइज, अब यहाँबाट चाहिँ हामी यसरी बढ्दैछौँ। यो सबभन्दा बढी जाम हुने अहिले ठाउँ हो यो।
अब यहाँ बाटो
हामी यो ललितपुरको ललितपुरबाट चाहिँ काठमाडौँ पऱ्यो है यो
ललितपुर।
ललितपुर गरको। अब हामी योबाट चेपबाट भित्र पर्छौँ, साइड साइड बत्ती बाल्नु। ओइ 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 साथी, के हो यार?
छैन छैन।
कसरी छिर्ने? यहाँबाट छिराउनु आउँछ त? आउँछ, आउँदैन यार, झरौमा। ल हामी चाहिँ अब यहाँबाट छिर्नु पर्ने हो। आउनु आउनु घुमाउनु। जाम भएको अवस्था छ। यताबाट ल्याउनु न। गरको चोक पुरा सबभन्दा जाम हुने रोड हो अहिले। यसरी चाहिँ अब हामी अब जाँदैछौँ ल गुरु जाउँ। यसरी यो चाहिँ सब बाटो ल्याङ ल्याङ हुन्छ यहाँ। ओहो साथीभाइले स्पिड ल्याउनु भयो यार। ओहो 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 ओहो
हात्तीको स्पिडमा आउँछ होइन।
साथीभाइहरूले त पुरै अब हतार भएको जस्तो लाग्यो। यो तपाईँको हेलमेटलाई कति पऱ्यो? यस्तै किन्नु पऱ्यो यार हेलमेट।
यो चाहिँ 2500 परेको।
अनि त्यहीँ गोप्रो हालिदिने
किन गोप्रो हाल्नु डराउँछ?
डराउनु पर्छ।
माथि हुन्छ नि त्यो।
हजुर माथि होइन, मुखको साइडमा राख्थ्यो।
ए
माथि राख्यो भने चाहिँ हराउने सम्भावना हुन्छ अरे होइन, स्पिड हुन्छ नि त। तल भयो भने त बोलेको पनि सुनिन्छ। बाफ्रे बाफ, ठुलो गाडी पनि यस्तै भयो यार। यो कति जाम भयो यहाँ। यो बाटो बन्दैछ, जामको कुरै छोड्नु। यो रोड हिँड्न त मान्छेहरूले अहिले चाहिँ डबल पैसा दियो भने मान्छे हिँड्न चाहँदैन, पुरै खाली थियो यो।
पहिले यो रोड खाली थियो होइन, अहिले चाहिँ
अहिले चाहिँ पुरा जाम भएको अवस्था देखिन्छ भने अहिले यो सानो रोडमा यस्तो गाडी पहिला हाल्दैन थियो। अहिले अघि हामी उताबाट गयो जाममा पर्थ्यो
जाममा पर्दैन पर्दैन।
यसलाई 5 लाख। अब यहाँबाट हामी यो हजुर,